Welcome back साथीहरू, आजको एपिसोडमा हामी हिरो सेक्सन कसरी बनाउने त्यसको बारेमा हेर्दैछौँ। I hope previous एपिसोडहरू तपाईँले बुझिराख्नु भएको छ होला। इफ केही क्वेसन छ अथवा केही गाह्रो भइरहेको छ भने प्लिज कमेन्ट गरिदिनु होला, म सबै कमेन्टको चाहिँ रिप्लाई गर्नेछु। ढिला नगरिकन भिडियोलाई स्टार्ट गरिदिउँ। ओके, प्रिभियस एपिसोडमा हामीले रेस्पोन्सिभ हेडर सेक्सन चाहिँ बनायौँ है। अब यसको तल हामी हिरो सेक्सन बनाउँछौँ है त। सो हेडरको तल एउटा ट्याग लेखिदिनुहोस्, MAIN main, अनि मेनको तल एउटा सेक्सन भन्ने ट्याग राख्नुहोस् है त। यो सेक्सनभित्र हामी हिरो सेक्सनलाई चाहिने सबै कोड यो भित्र गर्छौँ है त। सो फर्स्टमा एउटा डिभ बनाऊँ र डिभमा चाहिँ हामी फर्स्टमा एउटा अवतार जस्तो बनाऊँ है। तपाईँलाई इमेज राख्न मन लाग्छ भने पनि इमेज राख्नुहोस्। अहिलेको लागि चाहिँ म एउटा टेक्स्टबाट एउटा अवतार जस्तो कसरी बनाउने त्यसको बारेमा हेर्छु है त। क्लास यसको हाइट चाहिँ छ, आफूलाई जति राख्न मन लाग्छ, यहाँनिर 32 छ, विथ पनि 32। ल, यसमा जस्ट केयरफुल के हुनु पर्यो भन्दाखेरि यो सजेसनमा जे आएको छ त्यही राख्नु होला है। जस्तै 33 चाहिँ राख्न पाउनु भएन, कि 32 कि 28 36 है। कहिले कहिले झुकेर 33 राखिन्छ, काम नगर्न सक्छ। त्यही भएर प्रिडिफाइन ध्यान जे डिफाइन छ त्यही क्लोज, त्योसँग चाहिँ क्लोज चाहिँ राख्नु होला। यो बाई यो राखेँ र यहाँनिर हामीले हाम्रो नाम चाहिँ जोन, तपाईँले आफ्नो नाम राख्नु होला, मैले चाहिँ एउटा जोन डम्मी नाम राखेको छु र यसको क्यापिटल जे राख्छु है त। यहाँनिर जे आयो है। सो यसको एउटा कलर राखौँ है त। कलर तपाईँलाई बिजी रेड, अहिलेको लागि एउटा कुनै रेड राखेँ। ओके, सो यो हिरो सेक्सन पनि हेडिङ यो हेडरसँग अलाइन हुनुपर्छ नि त। अहिले त यहाँनिर टाँसिएछ, त्यही भएर अब यसलाई सेन्टरमा ल्याउनको लागि यो न्याबमा जुन हामीले टेक्निक लगाएको थियौँ नि त्यही गर्छौँ है त। सो यो सेक्सन भन्नेलाई होल सेक्सनलाई दिन्छौँ हामी। फर्स्टमा के दिनु पर्यो, म्याक्स विथ चाहिँ 5XL र एमएक्स अटो गरिदिनु भयो, लेफ्ट र राइटबाट अटो गरिदिनु भयो भने यसरी सेन्टरमा आउँछ है। अब कुन यो सेक्सनले कति पार्ट ओगटेको छ भनेर हेर्नको लागि टेक्निक चाहिँ यो ब्याकग्राउन्ड राख्ने एउटा टेक्निक हुन्छ है। यो सेक्सन भन्ने यति रहेछ र रेड भनेको चाहिँ हाम्रो यो अवतार भयो है। यसलाई रिमुभ गरिदिनुहोस् र अब यसलाई बोर्डर रेडियस दिउँ है त। बोर्डर रेडियस दिनको लागि तपाईँले राउन्डेड कति दिने, 3 4 5 है। ल यस्तो छ। अब यसलाई मलाई फुल सर्कल बनाउनु छ, 100% बनाउनु छ भने चाहिँ राउन्डेड फुल भनेर हुन्छ टेलविन्डमा। यसरी होभर गरिदिनुहोस्। यसले चाहिँ के गरेको छ भन्दाखेरि फुल यसरी सर्कल बनाइदिन्छ। यो जेलाई हामी सेन्टरमा ल्याउँ। सेन्टरमा ल्याउनको लागि फ्लेक्स तपाईँलाई थाहा नै छ। यी फ्लेक्समा एनी कन्फ्युजन छ भने प्लिज मेरो फ्लेक्सको छुट्टै प्लेलिस्ट छ, त्यो हेर्नु होला। त्यो फ्लेक्स बुझ्नु भएको छैन भने गाह्रो हुन्छ यो बुझ्न है। फ्लेक्स भनेको एकदम इम्पोर्टेन्ट हो सिएसएसको, त्यही भएर फ्लेक्सलाई चाहिँ पानी बनाइदिनुहोस्। ल जे आयो, फ्लेक्स जस्टिफाई र आइटम सेन्टर गरेपछि कुनै पनि आइटम सेन्टर आउँछ। र यसमा हामी गरौँ टेक्स्टलाई चाहिँ व्हाइट। ओके, यो कलर अलि फिक्का भयो। अब म तपाईँहरूलाई टेलविन्डमा कसरी ग्रेडियन्ट कलर दिने भनेर भन्छु है त। त्यसको लागि बिजी ग्रेडियन्ट यो कलर तपाईँ रिमुभ गरिदिनुहोस् है। यसले अलरेडी टेलविन्डले हामीलाई ग्रेडियन्ट कलर दिएको छ, बिजी ग्रेडियन्ट डिएन्ट हो के अरे, अनि 2 बिआर, सरी पहिला पहिला टेलविन्डमा चाहिँ ग्रेडियन्ट थियो, अहिले चाहिँ यो बिजी लिनियर भनेर आएको रहेछ है। लिनियर 2 बिआर भनेको चाहिँ लिनियरली बिआर बटम राइटतिर यसरी होभर गर्नुहोस् त। ल यहाँनिर यसले बटम टु राइट, बटमबाट राइटतिर चाहिँ लिनियर ग्रेडियन्ट भई भनेर भनेको छ है। सो यसमा कलर अब लिनियर उसमा त दुईवटा कलर दिनुपर्छ, त्यही भएर यसमा चाहिँ फ्रम भन्ने हुन्छ। फ्रम चाहिँ तपाईँलाई कुन चाहियो, स्काई भन्ने एउटा कलर राखिदिन्छु र स्काई 500 र टु फ्रम कताबाट कता जाने, इन्डिगो भनेर राखिदिन्छु है त, 600 भन्ने एउटा कलर राखिदिन्छु। यसरी चाहिँ ग्रेडियन्ट हैन, लिनियर ग्रेडियन्ट है, लिनियर ग्रेडियन्ट चाहिँ यसरी कलर हुन्छ।
है। यसको बारेमा थप जानकारी लिनको लागि चाहिँ तपाईँले ब्याकग्राउन्ड लिनियर समथिङ केही छ होला यहाँनिर, ब्याकग्राउन्ड कलर है, यहाँनिर हेर्नु होला बिजी ब्याकग्राउन्ड इमेज भन्ने सेक्सनमा रहेछ है त टेलविन्डको। ल यहाँनिर हेर्नुहोस् त BG linear to top है, BG linear to top, top bottom right कस्तो कस्तो हुन्छ सबै यहाँनिर एक्जाम्पल सहित दिएको छ है। ल रेडियल जुन जुन सिएसएसमा दिन मिल्छ ग्रेडियन्ट कलरहरू सबै दिन मिल्छ है यहाँनिर। ल यसरी कति पर्सेन्ट। सो यसमा यति धेरै अप्सनहरू छ, यसमा वान बाई वान नजानु होला है। सो ग्रेडियन्ट कलर दिन मिल्छ भनेर जस्ट बुझ्नु होला, तर यसलाई हेर्न मन छ भने सर एकचोटि हेरिदिनुहोस्, नत्र भए यसमा धेरै टाइम स्पेन्ड नगर्नु होला। अब यो टेक्स्टलाई अलिकति बोल्ड बनाइदिउँ है त, अलिकति ठुलो सानो भयो जस्तो लाग्यो। टेक्स्ट 4XL र फन्ट चाहिँ बोल्ड गरिदिउँ। ल अब यो अवतारको साइडमा हामीलाई हेलो my name is यो समथिङ डिस्क्रिप्सन बटनहरू यस्तो हुन्छ नि त हिरो सेक्सनमा आफ्नो बारेमा है, त्यसको बारेमा गर्छौँ है त। सो त्यसको लागि एउटा डिप सेक्सन बनाउँ छुट्टै र डिपभित्र एउटा पी ट्याग भनेर बनाउँ। यसमा चाहिँ हेलो I am भनेर एउटा टेक्स्ट यहाँनिर बनायो र यसलाई दिउँ सिएसएस टेक्स्ट चाहिँ यो हाम्रो क्लास टेक्स्ट एसएम स्मल बनाऊँ र फन्ट चाहिँ सेमी बोल्ड र अप्पर केस गरिदिनु भयो भने सबै टेक्स्ट चाहिँ ठुलो हुन्छ है। ए टेक्स्ट ट्रान्सफर्म अप्पर केस। र अब तपाईँलाई यसमा चाहिँ यो टेक्स्टलाई चाहिँ नर्मली हामीले एकदमै यो स्पेसिङ दिनुपर्ने केस आउँछ क्या सिएसएसमा धेरै है। सो यसलाई अलिकति स्पेसिङ दिनको लागि चाहिँ ट्र्याकिङ भनेर हुन्छ है, वाइडर वाइजेस कति दिने हो है। यो भनेको लेटर स्पेसिङ के, जुन सिएसएसमा लेटर स्पेसिङले लेटरको बिचमा ग्याप राख्छ नि है, त्यस्तो वाइडर भनेर एउटा राखिदियो भने अलिकति वाइड भयो है, स्पेस आयो है। यो ट्र्याकिङ के रहेछ हेर्नु होला है त आफैले। र अब हेरौँ यो टेक्स्टको कलर चाहिँ स्काई दिउँ है त, स्काई 600मा अलिकति राम्रो देखिन्छ। ल यो पनि भयो। र मलाई अब यो सेक्सन चाहिँ यो टेक्स्ट चाहिँ यतापट्टि राइट साइडतिर राख्छु है त, यो अहिले तल आयो। सो राइट साइडमा राख्नको लागि त्यही हो, फ्लेक्स बक्स दिनु पर्यो हैन, फ्लेक्सले गर्छ। यो दुईटाको प्यारेन्ट कुन हो, यो, यसमा फ्लेक्स दिए पनि हुन्छ। तर नर्मली सेक्सन भनेको जस्ट हामीले यो यसको विथहरू दिने र यसलाई सेन्टरमा ल्याउनको लागि चाहिँ सेक्सन भन्ने ट्यागमा गर्नुहोस्, अदरवाइज यिनीहरूलाई दिने स्टाइलको लागि चाहिँ छुट्टै एउटा स्टाइल बनाइदिनुहोस्, छुट्टै एउटा ट्यागभित्र गरिदिनुहोस् है। त्यो सेक्सनमा गरे पनि हुन्छ हुन त, तर सेक्सन भन्ने सेक्सनलाई सकेसम्म कन्टेनरको जस्तो ट्रिट गर्दा हुन्छ। र यसलाई हामीले दियौँ फ्लेक्स, फ्लेक्स दिने बित्तिकै फ्लेक्स रो, बाई डिफल्ट सिएसएसको फ्लेक्सको डिरेक्सन त सरी रो हुन्छ, त्यही भएर रो दिए पनि नदिए पनि रोमा बस्यो है त। अब यसलाई दियौँ आइटम्स सेन्टर, दुईटै बिचमा आयो र यसमा अलिकति ग्याप दिउँ, ग्याप दिउँ हामी लगभग 8 जति, दुईटाको बिच ग्याप आयो, पर्फेक्ट। अब हाम्रो नाम लेखौँ है त, यसको तल पी ट्यागको तल एउटा H1 ट्यागमा लेखिदिउँ, मेरो नाम चाहिँ ल जोन भनेर लेखिदिउँ है त। Hello I am John, John आयो र जोनको दिउँ स्टाइल, यसलाई दिउँ हामी टेक्स्ट चाहिँ अलिकति ठुलो बनाइदिउँ 4XL, font चाहिँ मिडियम दिउँ र टेक्स्ट चाहिँ स्टेल भनेर एउटा कलर हुन्छ, ग्रे जस्तै हो है, यो ग्रे जस्तै हो, स्टेल होइन सरी टेक्स्ट स्लेट हो के अरे, यो चाहिँ 600 दिउँ। ल यो पनि यसो अलिक टाँसे जस्तो भयो है। सो मार्जिन टप दिन पनि एकदमै सजिलो छ है, MT margin top, margin bottom दिनुहुन्छ भने MB, margin left दिनुहुन्छ भने ML है, एकदमै सजिलो छ। MT गरिदिनुहोस्, कति दिन मन लाग्यो 2, ल 2 दिएँ है त। अलिकति फिक्का भयो जस्तो लाग्यो, यसलाई अलिक 700 जस्तो बनाउँ त कस्तो देखिन्छ, पर्फेक्ट। ल अब यसको तल चाहिँ एउटा डिस्क्रिप्सन बनाऊँ है त, पी ट्यागभित्र I build clean fast websites with modern tools, I love turning ideas Into simple beautiful experiences on the web भनेर तपाईलाई जे लेख्न मन छ एउटा आफ्नो बारेमा अलिकति लेखिदिनु है त। ल, यति लामो भयो है। सो लामोलाई अलिकति यो ब्रेक गर्नको लागि एउटा टेक्निक छ है। यसमा फर्स्टमा चाहिँ MT4 दिउँ, अलिकति त्यसलाई तल झारिदिउँ। यसको चाहिँ टेक्स्ट चाहिँ अलिकति सानो दिउँ, टेक्स्ट चाहिँ XL अलिकति सानो भयो। र यसको चाहिँ यसलाई के दिउँ भन्दाखेरि म्याक्स विथ, अलिकति म्याक्स विथ चाहिँ म्याक्सिमम यसको विथ चाहिँ जम्मा XL भनेको कति हो यहाँ हेर्नुभयो भने 576 मात्रै हुन्छ यसको विथ। त्यसपछि त्योभन्दा धेरै भयो भने आफै तल झारिदिन्छ म्याक्स विथले। यसको म्याक्सिमम विथ त्यति भयो है त। म्याक्सिमम विथ त्यति हुने बित्तिकै ठिक छ। ल, डिस्क्रिप्सनको तल दुईवटा बटन पनि बनाऊँ है त। पी ट्यागको तल एउटा डिभ भनेर बनाऊँ र डिभभित्र बटन बनाउनको लागि ए ट्यागभित्र बनाऊँ है त। लिङ्क जस्तो बटन क्लिक गऱ्यो भने कतैनिर स्क्रोल हुने टाइपको के, भ्यू my work भनेर एउटा लिङ्क बनाउँछु र यसको नाम लेख्छु क्लास BG sky 500, sorry 600 गरौँ। ल, एउटा बटन जस्तो बनाउँछु है त यसमा ए ट्यागमा। र यसको पिएक्स होरिजेन्टलमा चाहिँ दिउँ हामी प्याडिङ यसको 5 र पिवाई चाहिँ 2.5 गरौँ। र यसको टेक्स्ट चाहिँ अलिकति स्मल बनाउँदा पनि हुन्छ। फन्टलाई सेमी बोल्ड बनाइदिनुहोस्, टेक्स्टलाई व्हाइट। म अलिक फास्ट गइरहेको छु, भिडियो पज गर्दै हेर्नु होला है। ल, एउटा बटन बन्यो है। सो यसमा होभर पनि प्रिभियस एपिसोडमा गरिसक्यौँ। होभर गर्ने बित्तिकै अलिकति डार्क हुने जस्तो बनाइदिनुहोस् है। होभर चाहिँ बिजी स्काई 700। ल, यस्तो बटन जस्तो है त। र यसमा अलिकति बोर्डर दिउँ है। बोर्डर रेडियसको लागि राउन्डेड कति दिने, राउन्डेड नर्मल्ली एलजी दिँदा पुग्छ, एलजी। ल भयो है। अब यसलाई सर्लक्क लाएर कपी गरिदिनुहोस् यतिलाई। के आयो यस्तो, यो हटाउँ, यता तल पो झऱ्यो। ल ठिकै छ, यसलाई कपी गरौँ र अर्को बटन पनि बनाऊँ, कपी पेस्ट। यसको कलर चाहिँ चेन्ज गरिदिउँ, यसको कलर चाहिँ व्हाइट खालको बनाइदिउँ र व्हाइट भयो। व्हाइट भएपछि फेरि टेक्स्टको कलर पनि व्हाइट छ कि, त्यही भएर देखिरहेको छैन। स्टाइल चाहिँ 600 700 तिर बनाऊँ त, किन देखिएन? ए ओके, यहाँनिर जुधे रहेछ है, यहाँ टेक्स्ट व्हाइट पनि भयो रहेछ यहाँ। ल हेर्नुहोस् त, कहिले कहिले त्यो मिस्टेक हुन्छ है, दुईतिर लेखिन्छ। जस्तै अहिले केसमा हेर्नु न, यहाँ पनि यो कलर यहाँ कलर भनेपछि यसले ओभरराइड गरिदिएछ क्या। यहाँ यसरी लाइन पनि आज किरकिर परेको एउटा अन्डरलाइन जस्तो आएछ नि, यो भनेको वार्निङ दिएको है, यहाँ केही मिस्टेक भइरहेछ भनेर यसले वार्निङ दिएको रहेछ। सो सकेसम्म यस्तो आउने बित्तिकै हेर्नु होला। र होभरमा यसमा केही गर्नु परेन। होभरमा तपाईँले यसलाई चाहिँ बनाइदिनुहोस् स्लेट जस्तो 700 1 बनाइदिनुहोस् त कस्तो हुन्छ। ल व्हाइट खालको एउटा बटन बनाएको के। सो यसमा अलिकति एउटा बोर्डर पनि दिउँ है त, बोर्डर राखेपछि राम्रो हुन्छ। बोर्डर, ल बोर्डर पनि आयो र ठिक छ। ल अब यसलाई अलिकति तल झारौँ है त, MT8 दिउँ र भयो है। अलिकति यो दुईटा बिच ग्याप पनि दिउँ, ग्यापलाई चाहिँ राखिदिउँ 3 जति, पर्फेक्ट। ओके, यो भयो हाम्रो हिरो सेक्सन र यसलाई अलिकति तल झारौँ है त। तल झार्नको लागि चाहिँ हिरो सेक्सनको तल र माथि एउटा प्याडिङ दिउँ, PY28। Okay, तल माथि प्याडिङ भयो, अलिकति राम्रो देखियो है त, सेन्टरतिर आए जस्तो भयो। र यसमा PX चाहिँ 4 होरिजेन्टली पनि प्याडिङ राखौँ है, योसँग यो ठ्याक्कै अलाइन हुन पर्यो है। अब हेरौँ हाम्रो रेस्पोन्सिभको काम है। सो ठुलो स्क्रिनमा त यो रो ठिकै छ, तर स्मल स्क्रिनमा चाहिँ हामीले यसलाई अलिकति सानो यसरी बिग्रिन्छ कि। सो स्मल स्क्रिनमा नर्मली के हुन्छ भन्दाखेरि यो अवतार माथि हुन्छ र यो सेक्सन चाहिँ तल है। जस्ट फ्लेक्सको डिरेक्सन चेन्ज गरिदिने मात्रै हो। त्यसको लागि हामी यहाँ जाउँ, फ्लेक्स रो छ बाई डिफल्ट र एमडी भन्दा माथि चाहिँ फ्लेक्स कोल गरिदिनुहोस् न त। ल, ठ्याक्कै मैले उल्टो गरेछु है त। बाई डिफल्ट चाहिँ यो है। अब यसरी कहिले कहिले मिल्दैन है, तर त्यतिखेर तपाईँले आफैले बाई डिफल्ट चाहिँ यो फ्लेक्स कोल हुन्छ, बाई डिफल्ट चाहिँ कलम हुन्छ, तर एमडी भन्दा माथि भनेको 700 कति पिक्सलभन्दा माथि चाहिँ फ्लेक्सलाई चाहिँ रो गरिदिनुहोस् है त। ल, यी बाई डिफल्ट चाहिँ तपाईँको कलम हुन्छ है, कलममा बस्यो। तर जब एमडी भन्दा माथि है, यो यसमा नझुक्किनु, एमडी भन्दा माथि चाहिँ रो हुन्छ। अब एमडी भनेको कति हो भन्दाखेरि यसरी लाँदाखेरि यति भनेको एमडी हो। ल, ठ्याक्कै त्यो मेनु र यो ठ्याक्कै मिल्छ है। यसमा यो एमडीमा चाहिँ मेनु पनि हामीले भिजिबल बनाएको छौँ नि त। सो एमडी भन्दा माथि जाने बित्तिकै रोमा टर्न हुन्छ है। सो कहिले कहिले यो झुकिन्छ, यो तल माथि यो ठ्याक्कै उल्टो भइदिन्छ कि हामीले खोजेको, त्यति बेला आफ्नो सिएसएस पनि ठ्याक्कै उल्टो गरिदिनु होला। अब यो टेक्स्टलाई पनि अलिकति मिलामा है त। यस्तो जाँदाखेरि यो टेक्स्टलाई यता सेन्टरतिर लगायो भने चाहिँ अलिकति राम्रो देखिन्छ यो टेक्स्ट र यो बटन सबैलाई स्मल स्क्रिनमा चाहिँ। त्यसको लागि यहाँनिर हामीले सिएसएस दिनुपर्छ र डिफल्ट चाहिँ के हुन्छ, text center. By default text चाहिँ सेन्टर, टेक्स्ट सेन्टर गर्ने बित्तिकै सबै यो भित्र भएको आइटम हेर्नु त सबै सर्लक्क सेन्टरतिर गयो है। सो जब एमडी भन्दा माथि चाहिँ टेक्स्टलाई फेरि राखिदिनुहोस् पहिलाकै लेफ्ट। ल, डिफल्ट सेन्टर जब एमडी भन्दा माथि भयो तब फेरि लेफ्टतिर अलाइन भयो सबै आइटम। र स्मल डिभाइसमा चाहिँ अलिकति धेरै ग्याप भयो जस्तो लाग्यो भने तपाईँलाई यसलाई पनि घटाइदिनुहोस्। कहाँनिर छ, यो छ है। सो एमडी भन्दा माथि मात्रै पिवाई त्यति गर्नुहोस् अथवा यो चाहिँ पिवाई 20। यो बटनमा सेम टेक्स्ट भएको रहेछ र यसलाई अर्कै नाम दिउँ है त, get in touch. All right, so guys, यो भयो हाम्रो हिरो सेक्सन। अब हामी अर्को एपिसोडमा अर्कै सेक्सन बनाउँछौँ। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु है त। Take care, bye.